यो देश युगौं युगदेखि सुतिरहेको देश, यो देश ठिकसँग नउठेको देश, सतीले सरापेको देश भन्छ नि। सतीले सरापेको देश कसरी भयो भन्दाखेरि हामी ठिकसँग जाग्न सकेनौँ, हामीमा चेतनाको विकास हुन सकेन। त्यसो भएको कारणले गर्दाखेरि आदरणीय दाजुभाइ दिदीबहिनीहरू, त्यो चेतनाको कुरा गर्नका लागि हामी आएका छौँ, म आएको छु।
जिन्दाबाद, हर्कबाद जिन्दाबाद। माटोमा नेपाली जनताले के भन्छ? नेपाली जनताले के भन्छ? श्रम संस्कृति पार्टी जिन्दाबाद। भोट केमा? भोट केमा? भोट केमा? आदरणीय जनसमुदायहरू, केराबारी बासिन्दाज्यूहरू, पूजनीय बुढा आमा तथा दाजुभाइ दिदीबहिनीहरू, तपाईँहरू माझमा हाम्रो श्रम संस्कृति पार्टीका श्रम पिता हर्क साम्पाङज्यूको आगमन भइसक्नु भएको छ। उहाँलाई म अब यो कार्यक्रमलाई चाँडोभन्दा चाँडो औपचारिक रूपमा सञ्चालन गरिदिनुको लागि मेरो सहमित्र ज्ञानु किराँतीज्यूलाई आग्रह निमन्त्रणा गर्न चाहन्छु। ज्ञानु किराँतीज्यू, तपाईँ कहाँ हुनुहुन्छ? यहाँ आएर औपचारिक रूपमा कार्यक्रम सञ्चालन गरिदिनु होला।
आदरणीय दर्शकवृन्दहरू, हामी अहिले फेरि ठ्याक्कै केराबारी चोकमा यहाँ सङ्गठन विस्तारको कार्यक्रम आज हर्क साम्पाङको श्रम संस्कृति पार्टीको कार्यक्रम रहेको हुँदाखेरि हाम्रो नानासँग म थोरै कुराकानी नाना नमस्कार,
नमस्कार, जय माटो, जय श्रमदान।
जय माटो। तपाईँको नाम भनिदिनुहोस् न।
मेरो सुभद्रा राई,
सुभद्रा राई, तपाईँ यहीँकै स्थानीय र श्रम संस्कृति पार्टीको के हुनुहुन्छ?
यहीँको 8 नम्बर देउराली चोक। अहिले म सल्लाहकारको संयोजक छु।
ए, सल्लाहकारको संयोजक हुनुहुन्छ।
हजुर,
भनेपछि यो केराबारीमा पनि अब हर्क साम्पाङ जन्मेकै हुन् त?
एकदम यहाँ हामी केराबारीमा चाहिँ स्वतः स्फूर्त जन्मिनु भएको छ।
हजुर
एकदम धेरै सबै वडाबाट होइन, सबै कुना हाम्रो यो धेरै पहाड छ, कुना कन्दराबाट सबै हर्क साम्पाङ जन्मिनु भएको छ अहिले चाहिँ।
हजुर हजुर। अब हजुरलाई यसो भनिराख्दाखेरि यो त एमालेको लाल किल्लामा हर्क साम्पाङले यो किल्ला भड्काउँछन् त अब?
अब त्यस्तो त अब चुनावमै थाहा होला होइन, फागुन 21 गते अब थाहा होला। तर पनि स्वतः स्फूर्त रूपमा युवाहरू धेरै आउनु भएको छ, मलाई मेरो अनुभवमा होइन, खोज्दै खोज्दै आउनु भएको छ।
हजुर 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 हजुर। अब हामी त सधैँ रिपोर्टिङ गर्छौँ, अब तपाईँहरूसँग हामी सधैँ भेट हुन्छौँ। अब यो चुनावमा त झन् तपाईँ हाम्रो अझै धेरै भेट हुन्छ नाना। अब यहाँ तपाईँहरू हामी त टाढोबाट आएका छौँ, अब यो नजिकमा भन्नुपर्दाखेरि साँच्चीकै यो केराबारीमा जुन आजको माहौल अहिले नै क्रिएट भइराख्दाखेरि हामीलाई जहाँसम्म लाग्छ हर्कमय हुन्छ, माटोलाई सम्झिन्छ जस्तो लाग्छ। तपाईँले भन्नुपर्दाखेरि के लाग्छ?
Hello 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 check, hello hello hello
यो पक्कै पनि हुनु चाहिँ पर्ने हो, देशको आवश्यकता हो होइन।
हजुर हजुर
एउटा युग हुँदो रहेछ,
hello check, hello hello
हजुर
सबै कालखण्ड हुँदो रहेछ।
hello
यो
hello check,
हजुर
चाहिँ हर्कबादको कालखण्ड भन्न चाहिँ म मन पराउँछु।
hello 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 check, hello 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 check, hello hello
हजुर हजुर। भनेपछि योभन्दा अगाडि तपाईँले हर्क साम्पाङ चिन्नु भएको थियो कि थिएन?
मैले चिनेको थिएँ, धेरै उहाँको भिडियो हेरेको थिएँ।
हजुर
hello hello check, hello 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 check, hello.
उहाँ चाहिँ एक्लै कुदिरहनु भएको थियो होइन।
हजुर
अनि अस्पतालहरूमा खानेपानीमा म हर्क साम्पाङ बोल्दैछु भनेर धेरै नै हामी भिडियोहरू हेर्थ्यौँ,
यो हाम्रो स्टेजभन्दा अगाडि भएको सवारी साधनहरूलाई पनि अलिकति साइड लगाइदिनु हुनको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु र
हजुर
तर को हो भन्ने थाहा थिएन नि त।
भोलिन्टियर्स भाइहरूले यहाँ हाम्रो झन्डा बाँध्न बाँकी नै छ,
हजुर
अहिले उहाँले नगरपालिकामा अध्यक्ष भएर आएपछि चाहिँ
यतातिर सहयोग गरिदिनु हुनको लागि पनि म हार्दिक अनुरोध गर्न चाहन्छु।
हजुर
सबैमा चाहिँ हर्क साम्पाङ चाहिँ इमान्दार हुनुहुँदो रहेछ भन्ने कुरा चाहिँ थाहा भयो।
हजुर हजुर हजुर। अब सबै कुरो थाहा पाइसकेपछि, सङ्गठनमा नै आबद्ध भइसकेपछि, श्रम संस्कृति पार्टी मेरो, यो देशको माटो मेरो भन्ने भइसकेपछि हर्क साम्पाङ अन्तिम बिन्दुसम्म पनि तपाईँ रहनुहुन्छ कि हुन्न?
यो स्टेजभन्दा अग्रभागमा रहेको सवारी साधनहरूलाई तल्लोपट्टि बाटोभन्दा तल्लोपट्टि राखिदिनु हुनको लागि पनि म हार्दिक अनुरोध गर्न चाहन्छु।
एकदम अन्तिम भन्दा त अब यो हर्कबाद हो भनेर सबैले, मैले मात्रै होइन, केराबारीवासीले चाहिँ 80% चाहिँ भनिसक्नु भएको छ
अब भने हाम्रो
हजुर हजुर
होइन। अन्तिम बिन्दुभन्दा पनि हामी चाहिँ बहुमत हर्क साम्पाङको चाहिँ यो संसदमा चाहिँ
हजुर
कार्यक्रम आज अब भने
बहुमत दिलाउँ भन्ने चाहिँ हाम्रो
हजुर।
हाम्रो औपचारिक कार्यक्रमको समय हुन हुन आँटिसकेको छ।
सबैको चाहना छ। मेरो मात्रै होइन, एक्लैले केही हुँदैन होइन, सबैको इच्छा छ।
तसर्थ जति पनि उपस्थित रहनुभएका तमाम बुवा आमा दाजुभाइ तथा दिदीबहिनीहरू
मलाई
भनेपछि केराबारी जति पनि छ मोरङमा, त्यसमा तपाईँहरू सबै ठाउँ भोट माग्नुहुन्छ?
आजको केराबारी गाउँपालिका श्रम संस्कृति केराबारी गाउँपालिकाको सङ्गठन विस्तार तथा घोषणा सभामा
मोरङ केराबारीमा भोट माग्नु त्यति पर्दैन,
हजुर
उपस्थित रहनुहुने सम्पूर्ण तमाम बुवा आमा दाजुभाइ तथा दिदीबहिनीहरूलाई
भोट माग्न पर्दैन। हामीलाई यहाँ पनि बोलाएर आएको होइन, सबै स्वतः स्फूर्त आउनु भएको हो होइन।
अब भने हाम्रो
त्यस्तो छ।
ठिक छ नाना, तपाईँसँग छोटो मिठो कुरा गऱ्यौँ, सर्टेनली कुरा गऱ्यौँ, फेरि पनि हामी कुरा गर्छौँ।
औपचारिक कार्यक्रम समय बिहानको 11 बजेदेखि सुरु हुने भएकोले गर्दा पनि म यहाँहरूलाई जानकारी गराउन
अहिलेलाई हामी बिदा माग्छौँ है त।
हवस् त।
चाहन्छु र।
सन्चै हुनुहुन्छ नि? हुन्छ हुन्छ, धन्यवाद सबैजनालाई, हार्दिक नमस्कार छ। यो कार्यक्रमका उद्घोषकज्यूलाई धन्यवाद दिन चाहन्छु। सङ्गठन विस्तार तथा घोषणा सभा उद्घोषका साथ भइराखेको यो कार्यक्रमका अध्यक्षज्यू, श्रम संस्कृति महाअभियानको ठुल्ठुलो ढुङ्गा बोक्न सघाउने, लामो समयसम्म श्रमदान गर्न सघाउने, सबैभन्दा धेरै पसिना बगाउन सघाउने श्रम संस्कृतिको केन्द्र समितिका विभिन्न पदमा रहनुहुने श्रमदाताज्यूहरू, अघिल्तिर बस्नुहुने श्रमदाताज्यूहरू, आदरणीय केराबारी गाउँपालिका निवासी यहाँका स्थानीय आमा बुवा दाजुभाइ दिदी बहिनी भान्जा भान्जी र जेन्जीहरू, पत्रकार मित्रहरू, सुरक्षाकर्मी मित्रहरू, सबैजना जो जतिले हाम्रो आवाज सुनिराख्नु भएको छ र हाम्रो कार्यक्रमलाई मिडिया मार्फत लाइभ अहिले हेरिराख्नु भएको छ, यहाँहरू सबैजनालाई माटो प्रेमी अभिवादन टक्राउन चाहन्छु। जय श्रमदान। अलि साह्रो कराउनु पर्छ अनि मात्रै मजा आउँछ। जय श्रमदान। हो, आज हामी कराउँ कि नकराउँ? कराउनुपर्छ है। अत्यन्तै खुसी लाग्छ यहाँहरूसँग भेट्न पाइएको छ। आज यहाँ कराउन आएको, म बेसरी कराउनु पर्यो भनेर आएको, सँगै कराउँ है, कराउन साथ दिनुहुन्छ? धन्यवाद दिन चाहन्छु। यहाँहरूले बडो ठुलो स्वागत गर्नुभएको छ श्रम संस्कृतिलाई। यतिका धेरै उपस्थिति त्यो सम्मान हो। तपाईँहरूले गर्नुभएको यो सम्मानप्रति म हृदयदेखि व्यक्तिगत तर्फबाट साथै श्रम संस्कृतिको तर्फबाट हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु, हार्दिक आभार व्यक्त गर्न चाहन्छु। साथै अब मैले त खदा र माला लिएर आइनँ, शब्दले र हँसिलो एउटा मुहारले, एउटा मुस्कानले यहाँहरू सबैजनालाई तपाईँहरूले देखाउनु भएको सम्मान जति छ त्यति नै सम्मान म यहाँहरू सबैजनालाई व्यक्त गर्न चाहन्छु। यहाँ यो मञ्चमा को को बस्यो भन्ने ठुलो कुरो होइन। यहाँ मञ्चमा बस्ने भन्दा ऊ पर भुइँमा बसेर हेरिराख्ने मान्छे ठुलो हो है। यहाँ पर तलबाट हामीलाई सुनिराख्नु हुने मान्छे ठुलो हो। त्यसो भएको कारणले गर्दाखेरि तपाईँहरूले उभिएर हामीलाई सुनिराख्नु भएको छ, तपाईँहरूलाई हार्दिक सम्मान छ मेरो यो मञ्चबाट। माटो हुँ म, मलाई दुख्दैन, माटो हुँ म, मलाई दुख्दैन, कुल्छ या पूजा फरक पर्दैन। झुटो बोल्दिन, रुखो बोल्छु झुटो बोल्दिन, भोकै बरु बस्छु जुठो खाँदिन, आफैले कमाएर खान्छु जुठो खाँदिन। देश नबनुन्जेलसम्म सुकिलो मुकिलो भएर सुख भोग गर्दिन। देश हाँस्दा देशसँगै हाँस्न सक्छु म, देश रुँदा देशसँगै रुन्छु र देशको आँसु पुज्छु। आदरणीय दाजुभाइ दिदीबहिनीहरू, त्यो मेरो मान्यता हो, त्यो हो म। मलाई सुन्दाखेरि कतिले कस्तो रुखो बोलेको, कस्तो घमण्डी पनि भन्नुहुन्छ। म जस्तो छु त्यस्तै छु। म आफू बदलिन आएको मान्छे होइन, तर यो देश बदल्न निस्किएको मान्छे हुँ। मैले त्यसो भन्दाखेरि आजभन्दा 10-15 वर्ष पहिला मान्छेहरू बेसरी हाँस्नुहुन्थ्यो, अनेक परिको अपमान गर्नुहुन्थ्यो। आज पनि मलाई अपमान गर्नेहरूको सङ्ख्या ठुलो छ।
म यहाँहरूलाई भन्न चाहन्छु, म त्यो भावनाबाट उठेको मान्छे हुँ। त्यसो भएको कारणले गर्दाखेरि यहाँहरू सबैजनालाई म आफ्नो छोटो परिचय दिन चाहन्छु। मलाई लाग्छ तपाईँहरू हर्क साम्पाङसँगै केही कुरा बात मार्नु, केही कुरा उसको सुनौँ भनेर आउनुभएको हो। हो, त्यो हर्क साम्पाङलाई मैले पनि केही चिनेको छु। फुच्चे फुच्चे केटो छ, फुच्चे फुच्चे केटो छ, अनुहार नपरेको, बोली पनि रुखो छ, अनुहार पनि परेको छैन, जिउडाल पनि परेको छैन। त्यो हर्क साम्पाङलाई मैले चिनेको बुझेको कस्तो छ, जसको कुरा तपाईँ आज सुन्न आउनुभयो, जसले सुरु गरेको श्रम संस्कृति आज सबैको श्रम संस्कृति बन्नलाई नेपालभरि एक खालको छैन जनताको लहर चलेको छ। त्यो हर्क साम्पाङ को हो भनेर म दुई हरफ होइन यहाँहरूलाई मैले चिनेको बुझेको हर्क साम्पाङ सुनाउँछु ल, कस्तो छ है। त्यहाँबाट सुरु गरौँ है त, हुन्छ? धन्यवाद। को हो हर्क साम्पाङ? मैले चिनेको, मैले बुझेको। मनभित्र यो देश बाहेक अर्थ केही छैन उसको। भावनाको गहिराईमा यो देश भेट्छ र विचारको उचाइमा यो देश देख्छ उसले। घोर अन्धकारभित्र आशाको किरण छर्ने, चेतनाको खेती गर्ने र निराशाभित्र आशा र विश्वास भर्ने गर्छ उसले। देश र माटोबारे हजारौं गीत लेख्छ र गाउँछ अनि अरूलाई पनि गाउन लगाउँछ ऊ। उजाड पाखा पखेरु र बगरहरूमा हजारौं लाखौं बिरुवा रोपेर हरियाली बगैँचा र पार्क निर्माण गर्दै बस्छ ऊ। जलाधार र पानीको मुहान बचाउन बढाउन बिरुवा रोपिरहन्छ ऊ। उद्योग जति सबै बेची खाएको यो देशमा मुद्दा र मामिला अनेक परेको झमेला झेल्दै उद्योग खोल्दै अघि बढ्छ ऊ। ढुङ्गा बोक्छ। मैले चिनेको हर्क साम्पाङ चाहिँ त्यस्तो छ है। ढुङ्गा बोक्छ, गिट्टी कुट्छ, घाम पानी झरी बादल केही भन्दैन, भेलबाडी केही नभनी भिर पाखा र खोला नालामा कुदिरहन्छ ऊ। कठोर भन्दा कठोर लाग्ने सबै काम गर्न मन छ उसमा। उद्देश्य एउटै बोकेर यो देश बनाउने, यो देश बचाउने। आदरणीय दाजुभाइ दिदीबहिनीहरू, मैले चिनेको हर्क साम्पाङ यस्तो यस्तो खालको छ। भौतिक विकासका आधारहरू तय गर्छ उसले। आधुनिक र व्यवस्थित सहरीकरणको धारणा लागू गर्छ विकासमा। सुन्दर सहर निर्माण गरेर संस्कृतिको सुगन्ध भर्न खोज्छ उसले। भौतिक, सामाजिक, शैक्षिक, बौद्धिक विकासको आयामहरूमा देखिने गरीको काम गर्छ उसले। बाढी पहिरोले जनताको बस्ती बगाउन लाग्दा आफै अघि सरेर तार जाली कस्न जान्छ ऊ। जनताको घरमा आउने पानीको पाइप उसलाई मन नपराउने, उसको विरोध गर्ने मान्छेहरूले जलाइदिँदा डढेलो निभाउँदै धुवामा निसासिँदै जङ्गलमै बास बस्छ ऊ। ढुङ्गा हानाहान गरेर होइन, मिलेर ढुङ्गा बोकेर देश बन्छ भन्ने विश्वास गर्छ ऊ। लागु औषध दुर्व्यसनमा फसेर युवा नबिग्रुन् भन्न खातिर चेतनाको अभियान चलाएर सहरका कुना कुना माइक बोकेर वर्षौं वर्ष कराइरहन्छ। सहरका गल्लीहरू सफा गर्न अघि सर्छ ऊ, नाला सफा गर्न सम्म ऊ अघि सर्छ। ढिला सुस्ती, घुसखोरी र भ्रष्टाचार पिटिक्कै सहँदैन उसले। विकासको पहिलो आधार नै चेतना हो भन्ने बुझेर सामाजिक परिवर्तन र जागरणको अभियान चलाउँदै अघि बढ्छ ऊ। मैले चिनेको हर्क साम्पाङ त्यस्तो छ। समाजको विद्यमान विभेद र विकृतिको अन्त्य गर्न श्रमको संस्कृति फैलाउन चाहन्छ ऊ। विकास र परिवर्तनको हुटहुटी खदम खोलाको पानी, सप्तकोशीको पानी जस्तै असीमित छ ऊभित्र। संसारकै नमुना देश बनाउनु पर्छ भन्दै बालकदेखि वृद्धसम्मलाई आ आफ्नो क्षमताले भ्याएसम्मको योगदान दिन प्रेरित गर्दै श्रमदानको महाअभियान चलाउँछ उसले। संसारको प्रकृतिको संरक्षण र सदुपयोग गर्दै संस्कृतिहरूमा रमाऊ भन्छ ऊ। प्रविधिको विकास गर्दै आविष्कार र चमत्कारहरू देखाउँ भन्छ ऊ। विदेशी ऋणमा होइन, विदेशी ऋणमा होइन, आफ्नै पाखुराको दममा विकास गरौँ भन्छ उसले। पार्टी, जाति, धर्म, वर्ग र व्यक्तिगत स्वार्थहरूले फुटेको समाजलाई, छिया छिया टुक्रा टुक्रा भएको समाजलाई श्रम संस्कृतिको माध्यमबाट जोड्न निस्केको मान्छे हो। माटो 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 देश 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 भन्दै देशलाई माया गरिरहन्छ ऊ, माटोको गौरव बोकेर आकाश छौँ भन्छ ऊ, सेवा सुविधाको सुकिलो मुकिलो जीवनशैली त्यागेर फाटेको लुगा लगाएर देश बनाउँछु भन्दै श्रमदान गरिरहन्छ ऊ। आदेश र निर्देशनमा होइन, आफैले गरेर देखाउनु पर्छ भन्छ ऊ। ठुला ठुला मञ्चहरूमा, सभा र पार्टीहरूमा सम्मान थाप्न र भाषण गरेर ठुलो सपना बाँड्नुभन्दा ससाना कामहरू फत्य गरेर देखाउन श्रमिक बन्न रुचाउँछ ऊ। हिलो र धुलोमा गाडिएर उज्जवल भविष्यको, देशको भविष्यको सपना साकार बनाउन निस्किएको उसलाई हेर्दा साधारण देखिन्छ, तर कालोलाई कालै हो र सेतोलाई सेतै हो भन्न सक्ने साहस देखाउँछ उसले। हर्क साम्पाङ मैले देखेको त्यस्तो छ। देशको विपक्षमा संसारका जस्तो सुकै र जत्रो सुकै शक्तिसँग अन्याय गर्न खोज्छ भने लड्न र भिड्न खोज्छ ऊ। एमसीसी जस्ता राष्ट्रघाती सन्धि सम्झौताहरूलाई विरोध गर्छ उसले। सङ्कटको बेला अरू कोही नेताहरू तपाईँको छैन नभएको बेला, सबै नेताहरू डरले लुकेर बचाऊ बचाऊ भन्दै भागेको बेला जलिरहेको र ढलिराखेको देश सम्हाल्न निस्कने मान्छे हो। आखिर को हो? हो ऊ त्यही हर्क साम्पाङ हो जो थोपा थोपामा यो देश बाँचिरहेको छ, जो कण कणमा यो देश साँचिरहेको छ। उसको हरेक सोचाइमा छ यो देश, उसको हरेक बोलीमा छ यो देश, उसको हरेक कर्ममा छ यो देश, उसको हाँसोमा छ यो देश, उसको रोदनमा छ यो देश। यो देश दुख्दा देशसँगै रुन सक्ने मन छ उसँग, देशको आँसु पुछ्ने दम छ उसँग। बाँचिन्जेल माटो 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 भनिरहन्छ ऊ, मरे पनि यही माटोमा जन्मन्छु भन्छ ऊ। उसलाई न स्वर्गको मोह छ न सुखको, उसलाई मोह छ त केवल यो देशको र देशवासी नेपालीको। आदरणीय दाजुभाइ दिदीबहिनीहरू, मैले चिनेको हर्क साम्पाङ त्यस्तो छ, तपाईँहरूले चिन्नु भएको हर्क साम्पाङ कस्तो छ? हो, अब एउटा गीत सबैजना मिलेर गाउँ है त, हुन्छ? भन्नुमा के छ, बुझ्नुमा छ, बुझ्नुमा के छ, गरेर देखाउनुमा छ, हो कि होइन? त्यसो भएको कारणले गर्दाखेरि म धेरै कुराहरू गर्न चाहन्न, तथापि मैले दुई चारवटा कुराहरू यहाँ राख्नै पर्ने हुन्छ। अब हामी यो देशमा नेता खोजिरहन्छौँ, नेता है खोजिरहन्छौँ, नेता बन्न खोज्छ मान्छे है। श्रम संस्कृति पार्टी यस्तो पार्टी हो जुन पार्टीमा नेता सेता कोही पनि छैन। म तपाईँहरूको नेता होइन। श्रम संस्कृति पार्टी मैले नै जन्माएको पार्टी हो। मेरो हरेक कुरा यो सिद्धान्तदेखि लिएर हरेक कुरा हर्क साम्पाङ नै त्यो पार्टीको नेता होइन रहेछ भने यहाँ बसेको मान्छेहरू नेता हो? होइन। नेता हामीलाई चाहिँदैन। 21औं शताब्दीको नेपालीलाई नेता चाहिन्छ? चाहिँदैन। हाम्रो दुईटा आँखा छ कि छैन? हामी बाटो देख्न सक्छौँ, बाटो देख्न सक्नुपर्छ है। दुईटा हात हाम्रो छ कि छैन? हेरौँ त, यो दुईटा हात चलाउन सक्नुपर्छ। दुईटा खुट्टा छ कि छैन? छ। केही कारणवश अपाङ्गता भएका केही फरक क्षमताका मानिसहरू बाहेक हामी सबैको दुईटा हात छ, दुईटा आँखा छ, हो कि होइन? दुईटा खुट्टा छ। यही तपाईँको चाहिँ नि हाम्रो चार पाउ, दुईटा हात दुईटा खुट्टा चलाएर, आँखा प्रयोग गरेर, मगज प्रयोग गरेर, दिमाग प्रयोग गरेर हामी आफ्नो नेतृत्व आफै गर्छौँ। गर्छौँ कि गर्दैनौँ? त्यसो भएको कारणले गर्दाखेरि आदरणीय दाजुभाइ दिदीबहिनीहरू, यहाँ श्रम संस्कृतिले तपाईँलाई नेतृत्व गर्न आएको छैन, तर तपाईँहरूलाई जगाउन आएको छ। यो देश युगौँ युगदेखि सुतिरहेको देश, यो देश ठिकसँग नउठेको देश, सतीले सरापेको देश भन्छ नि। सतीले सरापेको देश कसरी भयो भन्दाखेरि हामी ठिकसँग जाग्न सकेनौँ, हामीमा चेतनाको विकास हुन सकेन। त्यसो भएको कारणले गर्दाखेरि आदरणीय दाजुभाइ दिदीबहिनीहरू, त्यो चेतनाको कुरा गर्नका लागि हामी आएका छौँ। म आएको छु। के हो चेतना भनेको भन्दा, चेतना भनेको चाहिँ सही र गलत बीचको फरक छुट्याउन सक्ने क्षमता, बौद्धिक क्षमता, र सहीको पक्षमा बोल्न सक्ने र तपाईँको छैन हिँड्न सक्ने, व्यवहार गर्न सक्ने क्षमतालाई चेतना भनिन्छ। त्यो चेतना हामीसँग छ, अब हुनु जरुरी छ। सही कुरा हुनुपर्छ भन्नुभयो एकजना युवाले है। यदि हामीसँग चेतना भएको भए हामीले देश बेच्ने नेताहरूलाई भोट दिइरहन्थ्यौँ र ताली बजाउनु पर्छ। हामीले भ्रष्टाचार गर्ने भ्रष्टाचारीहरूलाई हामीले भोट दिइरहन्थ्यौँ र रहँदैनथ्यौँ। गलत काम गर्ने मान्छेहरूलाई नै जहिले जहिले जिताएर पठाउँथ्यौँ र त्यसो भएको कारणले गर्दाखेरि चेतनाको जन्म भएन, हाम्रो जीवनमा चेतनाको प्रभाव भएन। त्यसो भएको कारणले गर्दाखेरि गलतलाई पनि हामीले स्वीकारिरह्यौँ, सहीको पक्षमा हामी आफूले आफैलाई उभ्याउन नसक्दाखेरि यो देशलाई सतीको श्राप लागेको भनेर हामीले यो देशलाई दोषिरह्यौँ। हाम्रो जस्तो देश संसारमा कसैको छैन। यति सानो भूगोलभित्र सबैभन्दा तपाईँको चाहिँ नि अल्लो चुचुरादेखि सबैभन्दा सानो होचो चुचुरासम्म तपाईँको चाहिँ नि उचाइ भएको जमिनसम्म हिमाल, पहाड, तराई, वन जङ्गल, नदी नाला, ताल तलैया, खनिज सबै खालको चाहिँ नि तपाईँको चाहिँ नि जैविक विविधता भएको देश एकमात्र हाम्रो देश। हाम्रो देश आज यति राम्रो प्राकृतिक हिसाबले धनी भएर पनि हामी गरिब किन छौँ आदरणीय दाजुभाइ दिदीबहिनी भन्दाखेरि हामीले जहिले पनि गलत मान्छेलाई, गलत पार्टीलाई, गलत कुरालाई हामीले चाहिँ नि के गर्यौँ भन्दाखेरि बोकिरह्यौँ। हो कि होइन? तपाईँहरूलाई के लाग्छ? म यहाँ कसैलाई गाली गर्दिनँ, तर साँचो कुरा मैले बोल्नुपर्छ। शुद्ध मनले हिँडेको मान्छे, बुद्ध मनले हिँडेको मान्छे, भगवान बुद्धले मलाई झुटो बोल्नु भनेर भन्नुभएको छैन। मेरो पुर्खाले पनि मलाई झुटो बोल केटा भनेर मलाई सिकाउनु भएको छैन। सही कुरा बोल्न सक भनेर चाहिँ तपाईँको चाहिँ मलाई पठाउनु भएको हो। त्यसो भएको कारणले गर्दाखेरि धरान उपमहानगरपालिकाभित्र मैले 10औं वर्ष 15औं वर्षसम्म गरेको सङ्घर्षमा एउटै कुरा थियो, साँचो बोल्ने साहस म गर्छु, अरूलाई पनि साँचो बोल्न लगाउँछु। हामी साँचो बोल्न सक्छौँ कि सक्दैनौँ? सत्य बोल्न सक्छौँ? यहाँ सबैजनाले भन्नु त सक्छौँ। साँचो बोल्ने हिम्मत गर्छ अब केराबारीले, साँचो बोल्ने हिम्मत गर्छ अब नेपाली जनताले। हामीले जहिले जहिले तपाईँको चाहिँ नि गलत कुराहरू बोकेर हिँडेको कारणले गर्दाखेरि यस्तो भयो। यस्ता मान्छेहरूलाई हामीले नेता बनायौँ जसले हामीलाई झोला मात्रै बोकायो। झोला बोकेर हिँड्ने मान्छेहरू 25 वर्ष भइसक्यो झोला बोकेको, त्यो झोलाभित्र के छ थाहा छैन। यो देशमा हामीलाई झोला बोकाउने मान्छेहरूले हामीलाई नेता भन्यौँ, हामीले बन्दुक बोकाएर हिँडाए हामीलाई, त्यसलाई पनि नेता भन्यौँ। जहाँ गएर त्यसलाई ठोक्दे, त्यसलाई यस्तो गर्दे, तेरो यस्तो उस्तो भनेर चाहिँ हामीलाई दुरुपयोग गरिरहे। हामी एकअर्कामा लडिरह्यौँ, एकअर्कामा फुटिरह्यौँ। त्यस्ता मान्छेहरूलाई हामीले बोकेर कति वर्षसम्म हिँड्ने, कति वर्षसम्म हिँड्ने? अब 30 वर्ष, 40 वर्ष, 50 वर्ष, 60 वर्ष, 70 वर्ष, कति वर्षसम्म हिँड्ने? अब हिँड्ने कि नहिँड्ने है? नेता भनेर भनिसकेपछि त नेतासँग त नियत हुनुपर्छ नि है। कस्तो नियतले आइराखेका छन् साथीहरू भन्दाखेरि एउटा बाटोको ठेक्का पारौँ, 50 लाख गोजीमा हालौँ, 50 लाखको काम झारो टारेर 1 करोडको बिल चाहिँ पास गरौँ भन्ने खालका मान्छे छन् कि छैनन् यो देशमा? त्यस्ता मान्छेहरूलाई हामीले तपाईँको छैन नेता सम्झिरह्यौँ। त्यस्ता ठग, त्यस्ता भ्रष्टहरूलाई हामीले नेता सम्झिरह्यौँ, जसको कारणले गर्दाखेरि देशले सही नेतृत्व पाएन। आदरणीय दाजुभाइ दिदीबहिनीहरू, त्यसो भएको कारणले गर्दाखेरि अब हामीले हतियार होइन औजार उठाउनुपर्छ। हतियार होइन औजार भन्नुहोस् त, हतियार होइन औजार, सबैले भनौँ त एकचोटि काठमाडौँले सुनिन्छ। हतियार होइन औजार, रगत होइन पसिना, रगत होइन पसिना, सबैले भनौँ, सबैले भनौँ, रगत होइन पसिना, सबैले भनौँ। हो, रगत होइन यो देशमा अब पसिना बगाउनु पर्छ, हतियार बोक्ने होइन औजार बोक्नुपर्छ। उत्पादनको कमी छ यो देशमा। हामी यो पूर्वतिर चाहिँ तपाईँको अलिअलि यसो भात खाँदैछौँ विदेशतिर गएर, तर तपाईँको चाहिँ पुरै नेपालको स्टडी गर्नु, अध्ययन गर्नुभयो भने आज कुपोषणले गर्दाखेरि मान्छे 40 वर्षको उमेरमा, 50 वर्षको उमेरमा मरिरहेको छ। भात खाने छैन, भात उत्पादन हामीले गरेनौँ। हामीलाई खालि ठुलो कुरा गर्ने, यताको कुरा उता, उताको कुरा यता, खुरापात गर्ने, अर्को चाहिँ खुट्टा तपाईँको चाहिँ छेक्ने, बाटो छेक्ने, खुट्टा तान्ने, यो मात्रै सिकाउने मान्छेलाई हामीले नेता भन्न मिल्छ? त्यसो भएको कारणले गर्दाखेरि आदरणीय दाजुभाइ दिदीबहिनीहरू, नेताले तपाईँको नाङ्गो आङलाई चाहिँ नि होइन एक सरो लुगा लिएर यसो लगाइदिएर तपाईँको चाहिँ नि सेवा गरेर हुँदैन। त्यसलाई हामी चाहिँ नि नेता भन्दैनौँ। भ्रष्टाचार गरेको पैसाले किनेको एक सरो लुगा चाहिँ जाडोमा लगाइदिनु नि त भनेर चाहिँ एउटा ज्याकेट लगाएर तपाईँको चाहिँ लगाइदिने मान्छेलाई हामी नेता भन्दैनौँ, भन्नु हुँदैन। नेता त्यो हो जसले ज्याकेट बनाउन सिकाउँछ क्या, बुझ्नुभयो नि है? तपाईँ भोक लाग्दाखेरि तपाईँलाई खाना लिएर खुवाउने मान्छे नेता होइन। नेता त्यो हो जसले तपाईँलाई अन्न उत्पादन गरेर बनाएर आफै खान सिकाउँछ, त्यस्तो मान्छेलाई नेता भन्नुपर्छ। आज देशमा त्यस्तो नेतृत्वको खाँचो छ। त्यसो भएको कारणले गर्दाखेरि म यहाँहरू सबैजनालाई अनुरोध गर्न चाहन्छु, अब हामी जागौँ। गलत मान्छेलाई हामीले भोट दिइरहेको कारणले, गलत पार्टीहरूलाई भोट दिइराखेको कारणले गर्दाखेरि हाम्रो देश छिमेकी चाइनालाई हेर्नु न, कति वर्ष अगाडि गइसक्यो, 150 देखि 200 वर्ष अगाडि गइसक्यो, गएन है? चाइना र नेपालको इकोनोमी, चाइना र नेपालको अर्थतन्त्र, हाम्रो चाहिँ आर्थिक अवस्था दाँच्न मिल्छ अहिले है? हाम्रो छिमेकी कहाँदेखि कहाँ पुगिसक्यो, विश्वमा एउटा शक्तिशाली राष्ट्र बनिसक्यो। हामी नाथे है, माग्ने र थाङ्नेको देश बनायो यहाँको मान्छेहरूले। हामी अब माग्ने र थाङ्नेको देशमा बस्ने हो है? विदेशीको घरमा चाहिँ नि तपाईँ हामी गएर काम नगरिकन उसको देशमा चाहिँ नि नोकर गर्न नगइकन हामीले भात खाने स्थिति छ आज? छैन। त्यसो भएको कारणले गर्दाखेरि म सबैजनालाई भन्न चाहन्छु, अब परिवर्तन ल्याउनुपर्छ। परिवर्तन ल्याउने भनेको तपाईँले हो, म एक्लैले ल्याउन सक्दिनँ। त्यो परिवर्तन ल्याउने सबैभन्दा ठुलो शक्ति भनेको तपाईँको मत हो, तपाईँको भोट हो। त्यो भोट परिवर्तन गरेर यसपालि तपाईँहरूले ठुलो परिवर्तन ल्याउनु हुनेछ भन्ने कुरामा म विश्वास गर्छु। तपाईँहरूले परिवर्तन ल्याउने हो। परिवर्तन ल्याउनका लागि हामी यहाँ आएका छौँ। त्यतिकै हावामा चाहिँ नि 101 छिन जिन्दाबाद जिन्दाबाद भनेर आउँ, त्यो टाइम पास गर्नलाई आएका छैनौँ, फोटो खिच्नलाई आएका छैनौँ। हामी यहाँ फोटो खिच्छौँ खिच्न त, तर फोटो खिच्नका लागि मात्रै, रमाइलो गर्नका लागि मात्रै आएका छैनौँ। हामी परिवर्तन ल्याउँछौँ। नेपालीले परिवर्तन ल्याउँछ। म जोडले सोध्न चाहन्छु, केराबारीले परिवर्तन ल्याउँछ? नेपाली जनताले परिवर्तन ल्याउँछ अब? हो। भ्रष्ट दलालहरूलाई देशका सिमानादेखि लिएर देशका नदी